नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, म मेरी राई। म अहिले झापा जिल्लाको बीएनसी हस्पिटल बिर्तामोडमा छु। हामीले केही समय अगाडि रिपोर्टिङ पनि गरेका थियौँ, आन्द्रामा क्यान्सर भएको छ भनेर चाहिँ मैले तपाईहरूलाई पनि जानकारी गराएको थिएँ। र जो अस्मिता राई हुनुहुन्छ र उहाँको उपचारको क्रममा चाहिँ आज हामीले बीएनसीमा ल्याएको 8 दिन पश्चात चाहिँ हामीले डिस्चार्ज गर्दैछौँ उहाँको। र 8 दिनसम्ममा हामी मनोरञ्जनको साथी टिमले नै हस्पिटलसम्म ल्याउने एउटा वातावरण बनाएका थियौँ। तपाईँहरूलाई मैले लाइभ पनि गरेको थिएँ र हस्पिटलमा गएर अहिले मैले भिडियो बनाउन सकिनँ, किनकि मलाई त्यहीँको प्रशासनहरूले पनि भिडियो नबनाइदिनु होला, बरु अरू कुरामा तपाईँलाई हामी केही सहयोग गर्नेछौँ तर भिडियो नबनाइदिनु होला। यो विषम परिस्थितिमा कोरोनाको महामारी चलिरहेको समयमा भिडभाड हुन्छ भन्ने हिसाबले उहाँहरूले भने अनुसार म आज चाहिँ हस्पिटलको बाहिरपट्टि बसेर चाहिँ म तपाईँहरू माझमा यसरी भिडियो बनाइरहेको छु। र मसँग आएको रकम जसले चाहिँ सहयोगी मनहरूले दिनरात रगत पसिना बगाएर चाहिँ देश विदेशबाट चाहिँ आफूले कमाएको रकमबाट चाहिँ केही रुपियाँ चाहिँ अस्मिता राईको लागि सहयोग गर्नुभएको छ। गाउँदेखि लिएर सहर बजारदेखि लिएर अनेकौँ ठाउँबाट चाहिँ सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्णलाई हामी मनोरञ्जनको टिमबाट हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सधैँ पनि तपाईँहरूलाई दिएर खान पुगोस्, नानीलाई कहिले पनि हानि हुँदैन। एक थुकी सुकी सय थुकी नदी भन्दै तपाईँहरू माझमा मैले भिडियो लिएर आएको थिएँ र त्यो भिडियो हेरी सबभन्दा पहिला त्यो दुःख देख्न नसकेर हाम्रो साइप्रसबाट चाहिँ शशि राई नानाले ग्यास सिलिन्डरदेखि लिएर खाने चामलसम्मको व्यवस्था गरिदिनु भएको थियो। त्यो पनि हामी नै गएर उहाँलाई हस्तान्तरण गरेका थियौँ। त्यस पश्चात तुरुन्तै हामीलाई हरेक हामीले गरिरहेको कामहरूमा हौसला दिनुहुने, सदा आशीर्वाद अनि माया दिनुहुने मेरो आदरणीय, मेरो सम्माननीय, मेरो एकदमै मनैभित्रको दाजु हरेक अभियानहरूमा उहाँले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ। राहत बा वितरण कार्यक्रमदेखि लिएर अनेकौँ कामहरूमा चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। समाजसेवी, वरिष्ठ समाजसेवी कमल लिङथेप दाजुले पनि सहयोग गर्नुभएको थियो। त्यसै गरी टेक बहादुर दाजु उहाँले 5000 रुपियाँ सहयोग गरेपछि फेरि पनि उहाँको श्रीमतीको बर्थडेको टाइममा पनि 3000 रुपियाँ सहयोग गर्नुभएको थियो र कमल लिङथेप दाजुले चाहिँ रु 10,000 रुपियाँ सहयोग तुरुन्तै हामीलाई पठाइदिनु भएको थियो र त्यही पैसाले चाहिँ मैले हस्पिटलसम्म ल्याउने कष्ट गरेको थिएँ। त्यस पछाडि हस्पिटल ल्याएको भोलिपल्ट चाहिँ अस्मिता राईको लागि फेरि पनि 3000 रुपियाँ हामीलाई टेकबहादुर दाजुले चाहिँ प्रदान गर्नुभएको थियो र त्यो रकम पनि लिएर हामी भोलिपल्ट आएका थियौँ। र तपाईँहरू माझमा हामीले यसरी भिडियो बनाएर आइरहँदाखेरि देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको छ। जस्तै कि म सम्झिन चाहन्छु मङ्गल राई हाल मकाउबाट हुनुहुन्छ, मेरो आदरणीय दाजु वरिष्ठ समाजसेवी, उहाँले पनि रु 5000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ अस्मिता राईको निम्ति। सधैँ मलाई माया आशीर्वाद दिनुहुने, सधैँ हौसला प्रदान गर्नुहुने दाजुलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी समहाम्फे, जापान समहाम्फे दिदी हुनुहुन्छ, उहाँले पनि रु 5000 रुपियाँ मेरै नाममा पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी लक्ष्मी गुरुङ दिदीले पनि 3000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाटै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी धेरैजना हुनुहुन्छ, देवी राई नानाले पनि रु 6000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो अनेकौँ अभियानहरूमा साथ दिँदै आउनुहुने मेरो आदरणीय वरिष्ठ समाजसेवी हङकङबाट हुनुहुन्छ, हाल चाहिँ काठमाडौँमा बसोबास गर्नुहुने, हरेक अभियानहरूमा हामीलाई साथ सपोर्ट गर्नुहुने विश्व मानव अधिकार सङ्गठनको चाहिँ हङकङ अध्यक्ष पनि हुनुहुन्छ हाम्रो उमा राई नाना, वरिष्ठ समाजसेवी, धेरै समाजसेवा गर्नुभएको छ उहाँले, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। रु 15,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बेल्जियममा बस्नुहुने नारायण धिताल सुनिता गुरुङ जोडी बनेर चाहिँ धेरैजनालाई सामाजिक कामहरूमा चाहिँ सहयोग गरिरहनुहुने वरिष्ठ समाजसेवी दाई भाउजू हुनुहुन्छ, उहाँहरूले पनि रु 7,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो इलामेली कान्छा त्यस्तै के नाम भएको एकजना दाई हुनुहुन्छ, उहाँले पनि रु 4,966 रुपियाँ बबिता राई नानाको नाममा चाहिँ पठाउनु भएको रहेछ र त्यो रकम पनि म माझमा आएको छ। र हाम्रो आदरणीय दाई हुनुहुन्छ एकराज चामलिङ, उहाँकै दाई शम्भु राईद्वारा पनि 7,000 रुपियाँ आएको थियो। त्यसै गरी पक्कु राई 4,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी राई के साङपाङ हुनुहुन्छ, हङकङबाट दाई हुनुहुन्छ, उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। कल्पना प्लस अर्जुन राईद्वारा पनि 15,800 रुपियाँ भोजपुरको दिल्पाबाट आएको छ र उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँ जतिजनाले सहयोग गर्नुभएको छ सम्पूर्ण धन्यवाद व्यक्त गर्दै गाउँबाट पनि धेरैजनाले सहयोग गर्नुभएको छ भनेर आएको छ र 16,000 रुपियाँ चाहिँ आएको छ। र खाना खानेदेखि लिएर हस्पिटलको फार्मेसीदेखि लिएर हस्पिटलमा डिपोजिट गरेको, एडमिट हुँदाखेरि डिपोजिट गरेको रकमदेखि लिएर सबै कुराहरू चाहिँ मैले नै मसँगै आएको रकमहरू चाहिँ मैले खर्च गरिरहेको थिएँ। र अहिले मसँग 56,500 रुपियाँ चाहिँ मसँग रहेको छ यो रकम। र यो रकम चाहिँ म आज हाम्रो जो हुनुहुन्छ अस्मिता राईको श्रीमान, त्यो समयमा भिडियो बनाउँदा उहाँ हुनुहुन्थेन, रकमको धेरै आवश्यक छ। आज 8 दिन राख्दा पनि 1.5 लाखको हाराहारीमा खर्च भएको छ यहाँनिर। र अबको समयमा पनि हामीले किमो लाउनु पर्नेछ, किमोथेरापी गर्नुपर्नेछ। एकचोटि मात्रै किमो लगाउँदैछौँ र अझै पनि धेरैचोटि किमो लगाउनु पर्ने अवस्था आएको छ। र हामीले यो अभियान बन्द गरेका छैनौँ। यदि तपाईँहरू पनि खुल्ला हातले, खुल्ला मनले, स्वतन्त्र स्वच्छ मनले सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्झनुहोला। अब किमोथेरापी गर्नुपर्छ भनेर चाहिँ हामीले किमोथेरापीलाई चाहिँ प्राथमिकता दिइरहेको छौँ। किमोथेरापीलाई चाहिँ हामीले अहिले गरिरहेका छौँ। तसर्थ हामी तपाईँहरूलाई सहयोगको पनि अपिल गर्न चाहन्छौँ। अहिले चाहिँ श्रीमान पनि हराइसक्नु भएको, 5 वर्षदेखि हराइसक्नु भएको श्रीमानले पनि आफ्नो श्रीमती सम्झिएर आउनुभएको छ। यो घडीमा मसँग भएको 56,500 रुपियाँ रकम चाहिँ म उहाँको श्रीमानलाई आजबाट दिँदैछु। मैले जति पनि सङ्कलन गरेको रकमहरू छ अहिलेसम्म मैले 8 दिनसम्ममा मैले हस्पिटल बिरामीलाई राखेँ, सबै खर्च मैले उठेकै रकमबाट गरिरहेको छु। यो पनि जानकारी गराउन चाहे तपाईँ सम्पूर्ण मेरो सहयोगी दाताहरूमा। र यो 56,500 रुपियाँ पैसा चाहिँ उब्रिएको रकम चाहिँ यति हो मसँग र यो रकम चाहिँ म उहाँलाई दिँदैछु। दर्शकबिन, यो 56,500 रुपियाँ पैसा चाहिँ हामीबाट उठेको र अहिलेसम्म पनि दाइलाई पनि थाहा छ, हामीले नै यहाँनिर खर्च गरेर राखिरहेछौँ होइन। अबको डिस्चार्ज खर्च चाहिँ योबाट गर्नुपर्ने हुन्छ, किनकि डिस्चार्जको समयमा धेरै पैसा लाग्ने भएको कारणले यो 56,500 रुपियाँ तपाईँलाई मैले दिइसकेको छु। र हाम्रो दाइ आउनुभएको छ, माइती पक्षबाट पनि धेरै सहयोग गरिरहनु भएको छ। यो समयमा माइती पक्षले नै आएर हरेक कुरामा साथ सपोर्ट पनि गरिरहनु भएको छ।
जसरी मनोरञ्जन टिमले जहाँसम्म हाम्रो चेलीलाई अथवा हाम्रो फुपूलाई यहाँसम्म ल्याउने जुन वातावरण बनायो, यसको लागि मनोरञ्जन टिमलाई हाम्रो सिङ्गो सेन्दाङ परिवारबाट धन्यवाद छ। सँगै हाम्रा ताप्लेजुङ जिल्ला 8 त्रिवेणी 2 निवासी दिलबाबु सेन्दाङका छोरी अस्मिता सेन्दाङ राई हाम्रो चेलीलाई सहयोग गर्ने तन मन धन र हामीबाट सहयोग हुने कुरामा सिङ्गो हाम्रो दाजुभाइले सहयोग गर्ने विषयमा कन्सै गर्ने छैन र गर्दैनौँ भन्ने प्रतिबद्धताका साथ सहयोग गर्ने विषयमा हाम्रो 8 त्रिवेणी 2 फुलबारी निवासी ललित सेन्दाङको परिवार चाहिँ रु 30,000 रुपियाँ हस्तान्तरण गरिसकेका छौँ। सिङ्गो अरू सेन्दाङ दाजुभाइबाट जस्तै अब सूर्य भतिजहरू, विजय सेन्दाङ, भीम सेन्दाङ लगायतका हाम्रो फुलबारीका सेन्दाङ दाजुभाइहरूबाट पनि हामीले संयुक्त रूपमा 50,000 पैसा उठाएर ल्याएका छौँ। त्यो 50,000 पैसालाई आज सिङ्गो हाम्रो चाहिँ जहीँ अथवा हाम्रो फुपाजुलाई हस्तान्तरण गर्ने मनस्थिति बनाएका छौँ र उपचारको लागि केही सहयोग हुन्छ र होस् भन्ने उद्देश्यले हामी आज फुपालाई 50,000 रुपियाँ हस्तान्तरण गर्ने तयार छौँ। र हाम्रो जुन जसरी ललित तुम्बाले सहयोग गर्नुभएको छ ललित सेन्दाङले, त्यो खालका सहयोगी मनहरू भएमा हाम्रा सम्पूर्ण दाजुभाइहरू र हाम्रा बन्धुहरूलाई पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ र हामी सिङ्गो दाजुभाइबाट सहयोग गर्ने प्रतिबद्धतासहित हाम्रो फुपूको स्वास्थ्य लाभको कामना गर्दै हाम्रा तुम्बाहरू, हाम्रा दाजुभाइ र हाम्रो सहयोगी मनहरू सदाभर अग्रज भएर अघि बढ्नुपर्छ र बढ्छौँ भन्ने आशा र विश्वासका साथ हामी तपाईँहरूको टिममा जसरी तपाईँले सहयोग गर्नुभएको छ या सिङ्गो अरू जात जाति जोसुकै पनि गरिब दुखीलाई सहयोग गरेको छ, ती सहयोग गर्ने तन मन धनसहित हाम्रो परिवार र म लगायत हाम्रो चाहिँ सेन्दाङ परिवारले पनि पुनः अरू समयमा पनि सहयोग गर्ने सहयोगी मनहरू आएमा हामी तपाईँहरूप्रति सहयोग गर्ने अपेक्षा व्यक्त गर्दै आज हाम्रो यो सेन्दाङ दाजुभाइबाट र जसरी चाहिँ ललित सेन्दाङबाट चाहिँ हस्तान्तरण भएको पैसाहरूलाई एकमुष्ट रूपमा हामीले अहिले 80,000 रुपियाँ हस्तान्तरण गर्ने तयारी गर्दैछौँ। यस हस्तान्तरण गर्न जसरी सहयोग पुर्याउनु भयो तपाईँहरू सबै परिवारलाई धन्यवाद सहित मेरो फुपालाई हामीले यसमा 50,000 र हाम्रो चाहिँ ललित सेन्दाङबाट अस्ति आएको 30,000 गर्दा 80,000 रुपियाँ चाहिँ हामी उहाँलाई दिने तयारी गर्दैछौँ।
एकदम एकदम धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण सेन्दाङ परिवार, तपाईँ माइती पक्ष जो जति पनि मेरो अग्रज व्यक्तिहरू हुनुहुन्छ होइन, दाइ भाइ दिदी बहिनी, तपाईँ सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो रकम हस्तान्तरण पनि गरिदिनुहोस् न हजुरले।
ल यहाँ र बाँकी पनि हामीले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धतासहित।
हामीले रकम हस्तान्तरण कार्यक्रम सकिसकेका छौँ। तपाईँको श्रीमतीको लागि सहयोग गरिरहनुहुने, तपाईँको श्रीमतीको माइती पक्ष, तपाईँको गाउँठाउँदेखि लिएर देश विदेशमा छरेर रहनुहुने आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, सर्वप्रथम त यहाँ मेरो श्रीमती जो क्यान्सर रोगी भएको छ र उसको उपचारको लागि जति पनि सहयोगी मनहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ हृदयदेखि म धन्यवाद दिन चाहन्छु। विशेष गरेर म धेरैभन्दा धेरै मिस गर्न चाहे साइप्रसमा हुनुहुने शशि दिदीलाई म धेरै मिस गर्छु। उहाँले एकदमै ठुलो भूमिका खेल्नु भएको छ।
अब चाहिँ भने हामी बिरामीलाई डिस्चार्ज गर्नेतर्फ लाग्नेछौँ र बिलिङमा हामी जानेछौँ। अब 93,000 त हाम्रो अहिले नै पनि हामीले बुझाउनु पर्ने अवस्था आएको छ र हामी यो पैसा लगेरै हामी त्यहाँनिर बुझाउनेछौँ र तपाईँहरू सम्पूर्णले सेयर गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, मनोरञ्जनको साथी सधैँ हेरेर बसिदिनु होला पनि भन्न चाहन्छु। धन्यवाद।